नमस्कार, म आनन्द प्रकाश र पेसाले म योगा प्रशिक्षक। विगत लामो समयदेखि मैले योगा प्रशिक्षणको कार्यक्रमहरू विभिन्न ठाउँहरूमा देश विदेशमा गर्दै आइरहेको छु र यहाँहरूकै आग्रह अनुसार आज मैले एउटा विशेष गरिकन जो मानिसले अहिलेसम्म योगा गरेको छैन उहाँहरूको लागि एउटा एकदमै सामान्य साधारण अति नै सहज तरिकाको चाहिँ एउटा योगाको चाहिँ सानो भिडियो लिएर आएको छु। यो कुनै पनि उमेरका मानिसले कुनै पनि बेला तपाईको चाहिँ सामान्य गर्न सक्नुहुन्छ, कुनै उमेरको हकबन्दी छैन। सामान्य हरेक मानिसले यो अभ्यास गर्न सक्नुहुन्छ र यसका धेरै फाइदाहरू छन्। विशेष गरिकन यसले रक्त सञ्चारलाई बढाउने काम गर्छ अनि जोर्नीमा भएको चाहिँ तनावलाई हटाउने काम गर्छ, मांसपेशीहरूमा भएको तनावलाई हटाउने, शरीरलाई खुकुलो बनाउने अनि त्यस पछाडि चाहिँ तपाईको चाहिँ मांसपेशीहरूलाई बलियो बनाउने र शरीरबाट अनावश्यक विकारहरू, विजातीय द्रव्यलाई बाहिर फ्याँक्ने काम गर्छ। र म धेरै कुरा नगरिकन यहाँहरूलाई सिधै अभ्यासतर्फ जोड्न लगिरहेको छु। ल, सुरुमा चाहिँ हामीले अभ्यास गर्नको लागि पहिला जिउलाई खुकुलो बनाउने। सर्वप्रथम यहाँहरूले चाहिँ योगा म्याटमा मात्र योगा गर्नुहोला, सिधै खाली भुइँमा चाहिँ योगा गर्न राम्रो मानिँदैन। र खुकुलो कपडा, तपाईसँग रहेको खुकुलो कपडा, महिलाहरूले कुर्ता सुरुवालमा अनि पुरुष मित्रहरूले चाहिँ ट्र्याक र तपाईँको टी-सर्ट या तपाईँ आफूलाई कुन कपडामा खुकुलो मान्नुहुन्छ त्यो कपडा चाहिँ प्रयोग गर्नुहोला। यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु यो खुट्टाको चाहिँ पन्जाहरूले तल चाहिँ अठाउने, ढाडलाई खुकुलो छोडिदिने, यो कुमलाई पनि खुकुलो, यहाँ हेर्नुहोस् है, पन्जाहरूलाई खुकुलो, यसरी यो हातलाई यसरी फ्याँक्ने बाहिर, सास पनि फ्याँक्ने, यसरी फ्याँक्दाखेरि तनाव शरीरमा भएको विकारलाई बाहिर छोड्दैछु भन्ने तपाईँले सम्झिनु पर्यो। अब बिस्तारै अगाडि र पछाडि पनि गर्न सक्नुहुन्छ। याद गर्नुहोला खुट्टाको पन्जाहरूले जसरी तपाईँ पछाडिपट्टि आफ्नो शरीरलाई चलाउनुहुन्छ, पछाडिको मुभमेन्टले तपाईँको मेरुदण्डमा तल्लो ढाडलाई तपाईँको तनावमुक्त बनाउने काम गर्दछ। हामी किन भन्दाखेरि जति पनि हामी दिनभरिमा काम गर्दाखेरि अगाडि मात्र हिँड्ने गर्छौँ, पछाडि हामी खासै हिँड्ने गर्दैनौँ। यो पछाडिको मुभमेन्टले तपाईँको ढाडको तल्लो ढाड, विशेष गरिकन त्यसलाई लम्बर अफ the spine भन्छ, त्यसलाई रिएडजस्टमेन्ट गर्ने काम गर्छ। अब बिस्तारै अगाडि झुकेर बिस्तारै यसलाई हल्का 10 गर्ने, 1, अलि चाँडो गर्ने, 2, यसले तपाईँलाई थके लाग्छ, 3, 4, रक्त सञ्चारलाई बढाउँछ यसले, 5, पसिना पनि निकाल्छ, 6, 7, 8, 9, 10। अब यस पछाडिको अर्को अभ्यास, दुईटै खुट्टा बराबर सिधा राख्नुहोला, यस्तो होइन, सिधा बराबर राख्न जरुरी छ। अब हातलाई कुममा यहाँ कम्मरमा राख्ने अनि गहिरो लामो सास लिँदै चिउँडो माथि, चिउँडो तल सास छोड्दै, सास लिँदै चिउँडो माथि, सास छोड्दै चिउँडो तल। यो प्रयास तपाईँले 4-5 पटक गर्न सक्नुहुन्छ। सास लिँदै माथि, तनक्क तन्काउने, सास छोड्दै तल। अब यस पछाडि सास छोड्दै टाउकोलाई दायाँपट्टि बटार्ने, सास लिँदै सिधा, सास छोड्दै बायाँ, सास लिँदै। यहाँनिर याद गर्नुहोला, साससँग शरीरको तालमेल मिल्न जरुरी छ। सास छोड्दा बटारिने, सास लिँदा सिधा, सास छोड्दा अर्को पटक फेरि बटारिने, सास लिँदा सिधा। अब यो तपाईँले 5-5 पटक गर्ने। त्यस पछाडि बिस्तारै, यदि तपाईँलाई सर्भाइकलको समस्या छ भने चिउँडोलाई तपाईँले तल अठाउनु भएन, यो कुरा याद गर्नुहोला। सर्भाइकलको समस्या हुनेले मात्र यति मात्रै गर्ने। चक्कर आउँछ, तपाईँले टाउको घुमाउनु हुँदैन यदि चक्कर आउने समस्या छ भने। अरूले मलाई याद गर्नुहोस्, चिउँडोलाई अठाउँदै देब्रेपट्टिबाट लामो सास लिँदै टाउको माथि अनि सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि। बिस्तारै, चाँडै नगर्नुहोला। सुरु सुरुमा तपाईँहरूले हतार गरेर चाँडै गर्न सक्नुहुन्छ। यसरी 5 पटक एकापट्टि गर्ने अनि बिस्तारै फेरि सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। यो अभ्यासले तपाईँको यो जुन घाँटीमा रक्त सञ्चारलाई बढाउँछ। घाँटीमा रक्त सञ्चार बढ्नु भनेको तपाईँको मस्तिष्कमा ब्लडको फ्लो, रक्त सञ्चार बढेर तपाईँलाई फ्रेस बनाउँछ। अधिकांश हामी अचेल मोबाइलमा बढी समय बिताउने भएको हुँदा यो जो शरीरको जुन अङ्ग छ, घाँटीको अङ्ग, यो चाहिँ यो विशेष गरिकन प्रायको चाहिँ यो टाइट हुने गर्छ, किनकि अब त्यहाँ रक्त सञ्चारको प्रभाव कम र यहाँको मांसपेशीहरू कडा भएको हुनाले तपाईँको शरीरमा प्राणको वायु जति बग्नुपर्ने त्यो बग्दैन। अब यस पछाडिको अर्को अभ्यास तपाईँहरूलाई सिकाउन गइरहेको छु। बिस्तारै कुमलाई ढिला छोड्ने, सास लिँदै माथि, सास छोड्दै तल, लिँदै माथि, छोड्दै तल। सास नाकबाट लिन सक्नुहुन्छ, मुखबाट छोड्न सक्नुहुन्छ। यो गन्दै 5 पटक अनि फेरि अर्को पटक 5 पटकै यो गर्ने। यसले तपाईँले गर्दा कहिलेकाहीँ क्याट क्याट आवाज पनि आउन सक्छ, त्यो राम्रो हो। अब यस पछाडिको अर्को अभ्यास, हातका पन्जाहरूलाई कुममा राख्ने अनि लामो सास लिँदै छाती फुलाउँदै सास लिँदै माथि, सास छोड्दै तल। यो चाहिँ तपाईँले 10 पटक गर्नु पर्यो। यो अभ्यास धेरै सजिलो छ, तर तपाईँले यो अभ्यास रेगुलर गर्नुभयो भने तपाईँलाई कहिले पनि मुटुको समस्या यसले आउन दिँदैन। यसले चाहिँ तपाईँको कार्डियाक मसल्सलाई एक्टिभ गर्ने काम गर्छ। जसै तपाईँको कार्डियाक मसल्सहरू एक्टिभ रहन्छ, तपाईँलाई मुटु सम्बन्धी समस्या धेरै कम भएर जान्छ। साससँग सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। र यो अभ्यासले यहाँनिर रहेको जति पनि चाहिँ ब्लकेजहरू छ, जति पनि टाइटहरू मसल मांसपेशीमा भएको टाइटपनलाई हटाएर लैजान्छ। अब यस पछाडिको अर्को अभ्यास भनेको हातलाई चाहिँ तन्काउने, तनक्क तन्काउने, सास छोड्ने। याद गर्नुहोला, यो भाग तनक्क तन्किन्छ तपाईँले तान्दाखेरि। मनमा नै गनेर 10 पटक गर्नुहोस्। अब बिस्तारै खुट्टालाई खुम्चाउने, ढाड सिधा, अनुहारमा कति पनि तनाव नल्याउनुहोला, रिल्याक्स, मिठो मुस्कान। अनि हातलाई यसरी टाउकोलाई पछाडि नफर्काइकन हातलाई खुकुलो छोड्दै यसले तपाईँको यहाँनिरको जुन मांसपेशी छ, पेक्टोरियल मसल्स भन्छ, यसमा तपाईँको यसलाई स्ट्रेच गर्ने, तन्काउने काम गर्छ र हातलाई पनि यसले राम्रो व्यायाम गराउँछ। अब यस पछाडि दुईटै हातलाई माथि, सास छोड्दै तल, लामो लिँदै माथि, सास छोड्दै तल। याद गर्नु ल, यहाँनिर पछाडिको कुर्कुच्चा चाहिँ माथि जान आवश्यक छ है। बिस्तारै सुरु सुरुमा अभ्यास गर्दा अलि तालमेल नमिल्न सक्छ, बिस्तारै गर्दै गएपछि तपाईँ फेरि तपाईँलाई बानी पर्छ। माथिल्लो ढाडलाई खुलाउने काम गर्छ। यस पछाडि तपाईँले बिस्तारै ढाडमा रहेको तनावलाई फ्याँक्ने। अब सास छोड्दै अगाडि झुकेर अनि बिस्तारै दुईटै हातलाई यहाँ पछाडि राख्ने, कम्मरभन्दा तल राख्नुहोस् अनि यो मांसपेशीहरूलाई, पुठोको मांसपेशीहरूलाई कसक्क बनाउनुहोस् अनि सास छोड्दै अगाडि, सास लिँदै पछाडि। याद गर्नुहोला, यदि तपाईँलाई ढाडको समस्या छ भने धेरै पछाडि नजानुहोला, त्यसले ढाडको समस्या बढाउन सक्छ। बिस्तारै हल्का गर्ने, अरूले सके जति पछाडि अनि सास छोड्दै अगाडि। अगाडि जाँदा पनि यदि साइटिकाको समस्या छ भने घुँडालाई बिस्तारै खुम्चाउनु होला। सास लिँदै पछाडि, सास छोड्दै अगाडि, सास लिँदै पछाडि, सास छोड्दै अगाडि, सास लिँदै पछाडि अनि सास छोड्दै अगाडि। अब यहाँबाट बिस्तारै हातलाई अठाउँदै दायाँ र बायाँ, बिस्तारै सास लिँदै दुईटै हात माथि अनि सास छोड्दै हात तल। अब यति गरिसके पछाडि खुट्टा अघिभन्दा अलिकति फैलाउने, कम्मरमा हात, घुँडा सिधा। अब बिस्तारै यसलाई घुमाउने। याद गर्नुहोला, यो अभ्यासमा चाहिँ शरीरको तल्लो भागलाई चाहिँ तपाईँले घुमाउनुपर्छ, माथिल्लो भाग जस्ताको त्यस्तै। बिस्तारै 1 2 3 4, सास लिँदै अगाडि, सास छोड्दै पछाडि 5, अनि उल्टा सास लिँदै अगाडि, सास छोड्दै पछाडि 1 2 3 4 अनि 5। अब यस पछाडि यो मांसपेशीहरूलाई खोल्छौँ हामी। यहाँनिर हात राखेर बिस्तारै सासलाई छोड्दै तल, सास छोड्दै पुरै तल जाने, बिस्तारै गर्नुहोला। जसलाई घुँडाको समस्या छ धेरै जबरजस्ती नगर्नुहोला, बिस्तारै पुरै यो भाग तनक्क तन्किन्छ। अनि सास लामो लिँदै दुईटै हातमाथि, सास छोड्दै हात तल, सास लिँदै दुईटै हातमाथि, सास छोड्दै हात तल। अब दुईटा खुट्टालाई नजिकै लिएर आउने, लामो गहिरो सास लिँदै दुईटा हातमाथि, यसलाई लक गर्ने अनि बिस्तारै कुर्कुच्चामाथि तनक्क तन्किने। पुरै ध्यान एक ठाउँमा तन्किनुहोस्, शरीरलाई तन्काउनुहोस्, ढाडलाई तन्काउनुहोस्, मांसपेशीहरू पुरै तनक्क तन्काउने अनि सास छोड्दै तल। त्यस पछाडि दाहिने खुट्टा माथि अनि यसलाई घुमाउने, 1 2 3 4 5, उल्टा 1 2 3 4 5। अब अर्को खुट्टा देब्रे खुट्टा माथि घुमाउने, 1 2 3 4 5, उल्टा 1 2 3 4 5। अब यस पछाडि दुईटै खुट्टालाई अलिकति फटाउने, दाहिने हातलाई माथि अनि बिस्तारै सास छोड्दै देब्रेपट्टि जाने, सास लिँदै सिधा, सास छोड्दै तल, देब्रे हात माथि गहिरो लामो सास लिँदै अनि सास छोड्दै हल्का तल, सास लिँदै सिधा, सास छोड्दै तल। अब खुट्टालाई पुरै फटाउने, दुईटै हात सास लिँदै माथि। अब यहाँनिर याद गर्नु होला है, दुईटै हात माथि सास लिँदै सास छोड्दै देब्रे हात दाहिने खुट्टाको छेउमा अनि तनक्क दाहिने हातलाई माथितिर तन्काउने अनि लामो गहिरो सास लिने छोड्ने, सास लिँदै माथि, सास छोड्दै दाहिने हात देब्रे खुट्टाको छेउमा तनक्क तन्किने, माथि हेर्ने। अब सास लिँदै माथि, यो हामी दुई चार पटक गर्छौँ। सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि। अब तनक्क तन्काउने ढाडलाई अनि पुठोलाई पछाडि, सास छोड्दै दुईटै हातलाई अगाडि, तनक्क ढाडलाई तन्काउँदै घुँडा सिधा, गहिरो लामो सास भित्र बाहिर। ध्यान चाहिँ तन्केको मांसपेशीमा अनि सास प्रश्वासमा। अब यस पछाडि दुईटै हातलाई पछाडि तनक्क तन्काउने। अब दुईटै हात छातीको मुनि, गहिरो लामो सास लिँदै दाहिने हात आकाशपट्टि, छाती खोल्ने, सास लिने छोड्ने, एकछिन अडिने अनि सास छोड्दै तल। गहिरो लामो सास लिँदै देब्रे हात माथि, छाती खोल्ने, दुईटै घुँडा सिधा, सास छोड्दै बिस्तारै तल। अझ एकपटक सास लिँदै दाहिने हात माथि, सास छोड्दै तल, सास लिँदै देब्रे हात माथि अनि सास छोड्दै तल। अब यहाँनिरबाट बिस्तारै तपाईँ दाहिने पटक दाहिनेतिर जाने, दाहिने खुट्टालाई समातेर टाउको तल। पुरै ध्यान सासमा, सास लिने छोड्ने, नाकबाट लिने मुखबाट छोड्ने। अनि दोस्रो अभ्यासमा तपाईँले ध्यान मांसपेशीमा लैजाने, बिस्तारै हिँड्दै देब्रे खुट्टामा, देब्रे खुट्टालाई समात्ने, टाउको तल, गहिरो लामो सास भित्र बाहिर। अब बिस्तारै बिचमा आउने। अब यति बेला दाहिने हातले दाहिने खुट्टा, बाहिने हातले बायाँ खुट्टा, टाउको तल पुरै। सक्नुहुन्न भने बिस्तारै गर्नुहोला। अब सास लिँदै दुईटा हात माथि अनि यहाँनिर डबल लक गर्ने यसलाई हातलाई अनि बटारिने फेरि दायाँपट्टि लिँदै सिधा अनि बटारिने देब्रेपट्टि, पुरै बटारिने अनि सास लिँदै सिधा, सास छोड्दै तल। अब खुट्टालाई अलिकति नजिक ल्याउने। अब सास छोड्दै दाहिने हात पछाडि, दाहिने कुमलाई देब्रे हातले समात्ने, सास छोड्दै पछाडि, सास लिँदै सिधा। अब देब्रे हात पछाडि, देब्रे कुमलाई दाहिने हातले समात्ने, पछाडि सिधा, पछाडि सिधा, सास छोड्दै पछाडि, सास लिँदै सिधा।
अब पछाडि जाने र रोकिने, 1 2 3 4 5, लिँदै सिधा। अब अर्को पटक सास छोड्दै, यसले ढाड दुखाइ अनि तपाईँको यो कम्मरमा भएको बोसोलाई हटाउने काम गर्छ। पछाडि जाने, सास लिने छोड्ने, 1 2 3 4 5, सास लिँदै सिधा। यो अभ्यासको फाइदा ढाडलाई खुकुलो बनाउँछ, कम्मरमा भएको बोसोलाई फ्याँक्छ। अब अर्को अभ्यास, हातलाई माथि राख्ने, टाउको माथि तनक्क तन्किने, सास लिँदै सास छोड्दै तल। बच्चाहरूलाई यो अभ्यास गराउनु भयो भने उनीहरूको हाइट बढ्ने काम गर्छ र यसले ढाडमा रहेको तनावलाई हटाउँछ र रक्त सञ्चार बढाउँछ। सास लिँदै माथि, सास छोड्दै तल, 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 सास लिँदै माथि, सास छोड्दै तल। यो अभ्यास यहाँले 10 चोटि गर्नुहोला। अब अर्को खुट्टा फटाउने, हातलाई जोड्ने, याद गर्नुहोला घुँडाको समस्या भने बिस्तारै गर्ने, धेरै नगर्ने। सास छोड्दै तल, सास लिँदै माथि। याद गर्नु यो भाग तल माथि हुनुपर्छ, ढाड सिधा। 2 3 4, सुरुमा 5 पटक मात्र गर्ने, तल गएर एकछिन रोकिने अनि गहिरो लामो सास लिँदै दुईटै हात माथि अनि सास छोड्दै हात तल। अब दुईटै खुट्टा जोड्ने, पछाडि हातलाई यसरी लक गर्ने, सास छोड्दै तल, सास लिँदै सिधा, खुट्टा फटाउने, सास छोड्दै तल।
याद गर्नुहोला, रक्त सञ्चारको समस्या, ब्लड प्रेसरको समस्या, मुटुको समस्या छ भने यो यसरी धेरै बेर नकुर्नुहोला, टाउको हल्का माथि मात्र राख्ने, पुरै तल नजाने। सास लिँदै सिधा।
यदि यहाँलाई ब्लड प्रेसर, भर्टिगोको समस्या, मुटुको समस्या छ भने धेरै तलपट्टि झुकेर धेरै लामो समय बस्नु हुँदैन। गहिरो लामो सास लिँदै हातमाथि अनि सास छोड्दै नमस्ते। सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि अनि सास छोड्दै तल। त दर्शकबिन, मैले यो सामान्य अभ्यास सकेको छु। यो अभ्यासलाई तपाईँले दैनिक 12-15 मिनट गरेर तपाईँको शरीरलाई खुलाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँ योग अभ्यासमा जानुभन्दा अगाडि शरीर खुल्न जरुरी छ। यसलाई हामीले सामान्यतया सूक्ष्म व्यायामको नाम पनि दिन सक्छौँ। र यो तपाईँले 8-10 दिन गरिसके पछाडि अनि मात्र तपाईँलाई म चाहिँ अरू अभ्यासतर्फ तपाईँहरूलाई फेरि म लिएर जानेछु। म आशा गर्छु यो भिडियो हेरे पछाडि तपाईँले हरेक दिन यो अभ्यासलाई 10 देखि 15 मिनट गर्नुहोला। अनि त्यस पछाडि म अर्को भिडियोमा तपाईँहरूलाई अब के गर्ने त, यस पछाडिको अभ्यास के रहन्छ, म त्यो कुरा तपाईँहरूलाई जोडेर लैजान्छु। र यदि तपाईँलाई यो कुरा राम्रो लाग्छ, यी कुराहरू गर्न जीवनमा आवश्यक छ जस्तो लाग्छ भने प्लिज आफ्ना साथीभाइहरू, आफ्ना आफन्तजनहरूलाई पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। र अहिले त यहाँहरूलाई बुझ्नुभएको छ कि सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य त्यसै आउँदैन, त्यसको लागि केही न केही हामीले गर्नुपर्छ। आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोस् अनि तल रहेको लाइक बटनमा थिचिदिनुहोस् र नभुलिकन सब्सक्राइब बटनलाई पनि तपाईँले थिच्नुहोला। हस् त, यहाँहरूले यो धैर्यपूर्वक यस भिडियो हेर्नुभएकोमा र मलाई धेरै कुराहरूमा यहाँहरूले साथ दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार गर्दछु।